नमस्ते मिनासान, जापानिज गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी मिन्नानो निहोङ्गो N3 lesson 6 को महत्त्वपूर्ण पोइन्ट्सहरू सहज नेपाली भाषामा बुझ्नेछौँ र यस लेसनमा हामी मुख्यतः तेको प्रयोग र सानो चु तेसँग को प्रयोगको बारेमा अनि चुमोरी वा नाइ, त्यसैगरी चुमोरी दात्ता, ता चुमोरी, ते इरु चुमोरी, ते बाकारी इरु अनि बाकारी ते इरु भनेर नाउन र भर्बहरूसँग लगाउने, त्यस्तै गरी तोखा भनेर ते कुरु र अर्को छ लास्टमा 6 नम्बरमा ते कुरु ते इकु भनेर यस भिडियोमा हामी यी 6वटा ग्रामर पोइन्ट्सहरूको बारेमा डिटेल्समा बुझ्नेछौँ। भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। सुरु गरौँ। सबैभन्दा पहिला छ ते। ते भन्नाले भनेर, भन्नाले अरे भन्ने अर्थ दिनको लागि चाहिँ यसको प्रयोग गरिन्छ। यो विशेष त तो, तोयु, तो इत्ते इत्ताको सट्टामा प्रयोग गर्ने गरिन्छ। यहाँ यस्तो भन्ने मान्छे, यस्तो भन्ने ठाउँ, यस्तो भन्ने वस्तु वा सामान भन्दाखेरि यसको प्रयोग गर्ने गरिन्छ। लेसन 33 मा हामीले यसलाई सेन्टेन्ससँग तो इइमास अथवा इमास्ता, तो इमास्ता राखेर सिकेका थियौँ। त्यसमा कुनै कुरा यस्तो यस्तो हो भनेर सेन्टेन्स आएर कसैले भनेर भन्छ वा भन्यो भन्दा यसलाई प्रयोग गर्ने भनेर सिकेका थियौँ। त्यसैको तोलाई बोलीचालीमा यहाँ चाहिँ ते अथवा सानो चुते, चिसाई चुते भनेको हो। चिसाई चुते राख्दाखेरि कहिलेकाहीँ यसले तोयुको जस्तो अर्थ पनि दिन्छ। अब यसलाई बनाउने तरिका भर्बलाई प्लेन फर्ममा राख्न पर्यो हैन। प्लेन फर्ममा भएको सेन्टेन्सलाई चाहिँ ते तेसँग राख्ने। जस्तै भन्न खोजेको के हो त भन्दा खारेवा नान्ते इत्तेरु हैन, उसले के भन्दै थियो, नान्ते इत्तेरु, नान्तो इत्तेइमास्ता भनेर पढेका थियौँ, नान्तो इमास्ता पनि भनेर हामीले पहिला पढेका थियौँ। त्यसैलाई सर्टकटमा भन्दा नान्तो सरी खारेवा नान्ते इत्तेरु के भनेर भन्दै थियो भनेर भन्न सकियो। अब यसलाई तो लगाएर नान्तो इत्तेरु भनेर भन्न पनि सक्छौँ। आसिता हिकोसुत्ते इत्तेरु भनेको छ। आसिता हिकोसुत्ते इत्तेरु, भोलि घर सर्छु भनेर भन्दै थियो भन्छ। अब यसमा हामीले नर्मल्ली कहिलेकाहीँ चाहिँ आसिता हिकोसु तो भनेर लगायौँ भने यो सानो चुतेको ठाउँमा चाहिँ चिसाई चुतेको ठाउँमा तो लगाएर पनि भन्न सकिन्छ। यो चाहिँ अलिकता लामो प्रोसेस भयो। आस्ता हिकोसु ते इत्तेरु नभनेर आस्ता हिकोसु तो इत्तेरु भनेर भन्न पनि सकिन्छ। भोलि घर सर्छु भनेर भन्दै थियो, कसैले भनेको कुरालाई जस्ताको तस्तै यस्तो भन्दै थियो भनेर भन्दाखेरि बोलीचालीको रूपमा चाहिँ यो फर्मको प्रयोग हुन्छ है त। हामी बोलीचालीमा कुराकानी गर्दा दैनिक जीवनमा चाहिँ यसको प्रयोग गर्न सक्छौँ। यस्तै अरू छ आस्तानो त्यस्तो मुजुखासित्ते सेन्सेई गा इत्तेतायो, भोलिको परीक्षा अप्ठ्यारो हुन्छ भनेर सरले भन्नुभएको थियो। मिसेनो माएनी होन्जिचु क्युग्यो ते खाइते आरिमास्ता हैन, पसलको अगाडि आज बन्द भनेर लेखिएको थियो, क्लोज टुडे भन्ने लेखिएको थियो भन्दा मिसेनो माएनी होन्जिचु क्युग्यो ते खाइते आरिमास्ता भनेर पढ्नु पर्यो। अर्को छ कोतोसिनो फुयु वा आताताखाइते, यी एडजेक्टिभ आयो, आताताखाइते खेसानो न्युज they इत्तेमास्तायो भनेर भनेको छ। भनेको चाहिँ यसपालिको यो वर्षको फुयु चाहिँ न्यानो छ अरे भनेर बिहानको न्युजले भन्दै थियो भनेर आयो। अब यसपछि हेरौँ कोनो खान्जी वा नान्ते योमुन देशका है त, यो खान्जीलाई के भनेर पढ्ने हो भन्दा कोनो खान्जी वा नान्ते योमुन देशका इचिगो इचिए ते योमिमास, इचिगो इचिए भनेर पढ्ने हो। चुरुया ते मिसे स्तेरु भन्छ, चुरुया भन्ने पसल थाहा छ भन्दा ए टेम्पुरा न ओइसी मिसे देशो, टेम्पुराको मिठो पसल होला नि भन्ने खालको कुरा आयो। हो यसरी चाहिँ हामीले सेन्टेन्सलाई प्लेन फर्ममा राखेर सानो चिसाई चुतेको प्रयोग गर्छौँ। र अर्को चिसाई चुतेले भन्या भनेको भन्ने अर्थ पनि दिन्छ। तेलाई नेपालीमा भन्या भनेको भन्ने अर्थमा प्रयोग हुन्छ। कसैले के भनेको छ, के सुनेको छ, के भन्ने हो भनेर सोद्धा वा जवाफ दिँदा चाहिँ यसको प्रयोग गरिन्छ। यो भन्या यस्तो भनेको हो, के हो भनेर सोद्धा अथवा यो भन्या भनेको यो हो भनेर सोद्धा वा जवाफ दिँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। मतलब चिसाई चुते भनेको भनेको अनि भन्या यस्तो भन्या के हो भन्दाखेरि तेनान देशका हैन, फलानो तेनान देशका, तपाईलाई कुनै कुराको बारेमा थाहा भएन, त्यसको इमी थाहा भएन र सोध्नु पर्यो भने यसलाई प्लेन फर्ममा भएको सेन्टेन्समा चाहिँ अनि नाउनमा सानो चुतेको प्रयोग गर्न सकिन्छ। जस्तै एउटा जापानिजले चियर्स भनेको बुझेन, अब चियर्स भनेको बुझेन, यो चियर्स भनेको के हो भनेर सोध्यो भने सोरेवा नान्ते यो मुन्देसका हैन, के भनेर पढिन्छ भनेर सोध्यो, उसलाई उच्चारण गर्न आएन। च्याजु देश, अब नर्मल्ली काताकानामा भन्दा च्याजु देश भन्छ, इङ्ग्लिसमा चियर्स हैन। च्याजु ते दोयो इमी देशका, च्याजु भनेको के हो भनेर सोद्धा खाम्पाइ ते, खाम्पाइ ते यो इमी देश, खाम्पाइ भन्ने अर्थ हो, खाम्पाइ भन्ने अर्थ हो हैन। क्वेसनमा भन्या, उत्तरमा भनेको भनेर भन्न पनि मिल्छ अथवा भन्ने पनि भन्न पाइयो। अब हाम्रो टेक्स्ट बुकबाट आएका इक्जाम्पल्सहरूलाई हेरौँ त। वातो सेन्सेई ते दोन्ना सेन्सेई, सेन्सेई त नाउन हो, नाउनमा पनि भबमा पनि हामी भब आउँछ भने, एडजेक्टिभ आउँछ भने त्यसलाई प्लेन फर्ममा लानु पर्यो, नाउन आउँछ भने सिधै के त सेन्सेई ते दोन्ना सेन्सेई, वातो सेन्सेई भने कस्तो शिक्षक हुन् हैन भन्दा नेस्सिन दे माजिमे दे यी सेन्सेई दायो, उत्साही, गम्भीर र असल शिक्षक हुन्। कोतोबा ओ मानाबुत्ते मानाबिमास भनेको त भव हो हैन, सिक्नु, जान्नु, पढ्नु भन्ने अर्थ हुन्छ। कोतोबा ओ मानाबुत्ते तानोसी देश ने, भाषा सिक्नु भने मजाको हुन्छ है, रमाइलो हुन्छ है भनेर सोद्धा सो देश ने सोनो कुनी नो बुङखाया रेकेसी ओ सिरु कोतोगा देखिमास कारणे हो है, त्यस देशको संस्कृति र इतिहास पनि जान्न सकिने भएकाले भन्ने अर्थ आयो। अब यसपछि अर्को छ जिउताइते दोयो इमी देशका, जिउताइते, जिउताई भनेको के हो भनेर सोध्छ। जिउताई भने के हो भन्दा मिचिगा कोन्दे इरुते कोतो देश हैन, मिचिगा कोन्दे इरुते कोतो देश भनेको बाटो भिड भएको, ट्राफिक जाम भएको भन्ने अर्थ हो भनेर कुनै कुराको शब्दको अर्थ लाउनु पर्दा पनि यो फर्मको प्रयोग गर्न सकिन्छ, चिसाई चुतेको प्रयोग गर्ने। र दोस्रो नम्बरमा हामी पढ्छौँ विचार छैन, सोच छैन भन्ने। यसो गर्ने विचार छैन, सोच छैन। चुमोरी देशको नेगेटिभ प्याटर्न चुमोरी वा नाइ। पटक्कै कुनै काम गर्ने मन छैन, आफूले गर्न नचाहेको योजना स्पष्ट रूपमा बताउन प्रयोग गर्छन्। यो चुमोरी देशको नेगेटिभ फर्म हो है त। भर्बलाई डिक्सनरी फर्ममा लानु पर्यो, चुमोरी वा नाइ जोड्ने। अब सजिलै इक्जाम्पल्सबाट बुझौँ है त। खाइस्या ओ यामेरु चुमोरी वा नाइ, कम्पनी छोड्ने सोच छैन। अर्को हेरौँ त। सोन्ना कोतो ओ यु चुमोरी वा नाकात्ता, त्यस्तो कुरा गर्नु, त्यस्तो कुरा भन्नु मेरो मनसाय थिएन हैन, मेरो विचार थिएन, सोच थिएन भन्ने अर्थ आयो। तोसी ओ तोत्तारा कोदोमोतो इस्योनी यासुमिमासका भन्छ। बुढेसकालमा आफ्ना बच्चाहरूसँगै समय बिताउनुहुनेछ भनेर सोध्यो। इए इस्योनी सुमु चुमोरी वा आरिमासेन हैन, यो अलिकति पोलाइटमा गयो, मतलब सँगै बस्ने मनसाय छैन, योजनामा छैनौँ। कोदोमो वा कोदोमोनो सेखाचुगा आरिमासकारा, बच्चाहरूको आफ्नै जीवनशैली हुन्छ, आफ्नै लाइफस्टाइल हुन्छ, त्यसैले भन्ने अर्थ आयो। अब केही टेक्स्ट बुकबाट आउने इक्जाम्पल्सहरूलाई हेरौँ त। मिनासान हितोचु नो खाइस्या दे जुत्तो हाताराको तो मोत्तेइमासका, सबैजना तपाईँहरू एउटै कम्पनीमा लगातार काम गरिरहँ भनेर सोचिराख्नु भएको हो भनेर सोद्धा इए वाताशी वा ओनाजी खाइस्या दे इस्यो हाताराकु चुमोरी वा आरिमासेन अथवा नाइ भन्न सकियो। अह, मेरो चाहिँ एउटै कम्पनीमा जिन्दगीभर काम गर्ने सोच छैन है त। अरे आतरासी बागु दाने भने कसैले अचम्म मानेर ओहो नयाँ ब्याग रहेछ है। खाउ चुमोरी वा नाकात्तान दाकेदो तेनिन्नी सुसुमेरारेते हैन, मतलब किन्ने विचार चाहिँ खासै थिएन तर पसलेले के गर्यो त रिकमेन्डेड गरेको हुनाले हैन, यो राम्रो छ भनेर भनेकाले किने भन्ने अर्थ दिने भयो है। अब अर्को छ चुमोरी दात्ता। चुमोरी दात्ता भनेको विगतमा यस्तो यस्तो विचार थियो भनेर भन्ने हो। यो चुमोरी देशको पास्ट फर्म हो। कुनै पनि कुरा गर्ने विचार थियो भनेर विगतमा गर्न मन लागेका कुराहरूलाई व्यक्त गर्दा प्रयोग गरिन्छ। यसमा पनि हामी भर्बलाई डिक्सनरी फर्ममा लान्छौँ अथवा नाइ फर्मसँग पनि चुमोरी दात्ता यस्तो विचार गर्ने थियो नगर्ने थियो भनेर भन्दाखेरि पनि प्रयोग हुने भयो। दोस्ते रिउगाकु सिनाकात्तान देशका सिकेन्नी गोकाकु सितानोनी भन्छ। किन विदेश अध्ययन गर्न जानु भएन, परीक्षा समेत पास गर्नुभएको थियो र पनि भनेर भन्दा रिउगाकु सुरु चुमोरी दात्तान देशका हाहानी इकानाइदे होसित्ते इवारेतान देश। विदेश पढ्न जाने सोच त थियो तर आमाले नगइदिए हुने भनेर भन्नुभएकाले भन्यो है त। यसरी हामी चुमोरी दात्ताको बारेमा सिक्यौँ। अब केही बुकमा भएका इक्जाम्पल्सहरूलाई हेरौँ। हो, ओगावा सानो कोन्सातो नि किमासका भनेको कसैले ओगावा सानको कन्सर्टमा जाँदै हुनुहुन्छ अथवा जानुहुन्छ भन्दा इए इकुचुमोरी देशितागा हैन अथवा दात्ता भन्न नि मिल्छ। अह जाने विचार त थियो चेत्तो योजिगा देखिते हैन। अब अह जाने सोच त थियो तर अलिकता काम सकाउनै पर्ने भएकाले अथवा काम आइपर्यो भन्ने अर्थ दिने भयो। दोस्ते ओसोकुनात्तानो क्यो वा हायाको खाइत्ते कुरु तो इत्ते इतानो नि। किन ढिला गर्यौ, किन लेट भयो त, छिट्टै फर्केर आउँछु भनेर भने तापनि हैन। घरमा सोधिने प्रश्नहरू हुन् यिनीहरू चाहिँ। सोनो चुमोरी दात्तान दाकेदो खायरो तो सिता तोकी नि ओख्याक्सानगा खिते। त्यस्तो विचार त थियो छनलाई तर फर्किन लाग्दा कस्टमर आइदिएर नि ठ्याक्क बन्द गर्न थालेको कस्टमर आइदिए त्यही भएर ढिला भयो भन्ने अर्थ दियो। अब 3 नम्बरमा छ हामी पढ्छौँ ता चुमोरी र ते इरु चुमोरी हैन, पास्ट र कन्टिन्युस टेन्सको बारेमा। कुनै कुरा गरिरहेको वा गरिसकेको भन्ठान्नु वा गरे जस्तो गरे झैँ लाग्नु भन्ने अर्थमा यसको प्रयोग गरिन्छ। अब ता चुमोरीमा हामी भर्बलाई ता फर्ममा राखेर भर्बलाई ता फर्ममा राख्छौँ र ते इरुमा चाहिँ ते फर्ममा राखेर इरु जोड्ने। अनि यी एडजेक्टिभ ना एडजेक्टिभहरूमा पनि के गर्ने, देशलाई हटाउन पर्यो र नाउनको नो गरेर चुमोरी जोड्न सकिन्छ है त। भर्ब आयो भने ता फर्ममा लाने पास्टको कुरा, अनि कुनै कुरा गरिरहेको छ भनेर भन्दा ते इरु, अनि कुनै विशेषणहरू आएको छ भने यी एडजेक्टिभ ना एडजेक्टिभ र नाउन आउँदाखेरि नोको प्रयोग गर्नुपर्छ। त उदाहरण हेरौँ त। कोरेवा जोगिङ्गु ज्यानाइन्दा मोत्तो इस्योकेनमे हाँसिरे भन्यो कसैले। यो जगिङ होइन, हल्का दौड होइन, अझै कडा भएर दौडी, अझै बेसरी दौडी, ज्यान दिएर दौडी भनेर भन्न सक्यो। अब यसले चाहिँ उत्तर के दिन्छ त हेरौँ त। जीवन देवा इस्योकेनमे हाँसित्ते इरु चुमोरी नान देस्केदो। आफू सकेसम्म दौडिरहेको छु जस्तो लाग्छ तर तपाईँलाई चाहिँ के त जगिङ गरे जस्तो लागेछ भन्ने अर्थ दियो है त। अब अर्को हेरौँ त। ताइसो स्तेरुनो ओदोत्तेरुनो, तिमी जिम्नास्टिक गर्दैछौ कि नाच्दैछौ भनेर सोध्यो। जीवन देवा ताइसो स्तेरु चुमोरी नान देस्केदो, मलाई लाग्छ कि जिम्नास्टिक नै गर्दैछु भन्ने अर्थ। अब केही बुकका इक्जाम्पल्सहरूलाई हेरौँ। इचिबानमा छ चुमोरी चोकिन ते नान्देसका। चुमोरी चोकिन भनेको के हो भनेर कसैले सोध्यो।
होसी मोनो गा आत्ते मो खावानाइदे सोरे ओ खात्ता चुमोरी दे च्योकिन सुरु कोतो देस। मतलब चाहिएको सामान भए पनि नकिनेर त्यही सामान किनेको ठानेर त्यो पैसा बचत गर्नु हो, त्यसलाई चुमोरी च्योकिन भनिन्छ। अर्को छ सातोकुन। सातोकुन साइकिन सेइसिकीगा योकुनाइ ने। सातो, पछिल्लो समय आजभोलि तिम्रो नतिजा राम्रो छैन नि, रिजल्ट राम्रो छैन नि है भनेर भन्दा सुमिमासेन जीवन देवा दोहोऱ्योकु स्तेरु चुमोरी नान्देसगा, हैन, माफ गर्नुहोस् म आफ्नो तर्फबाट प्रयास गरिरहेको छु भन्ने सोचिरहेको छु तर भनेर भन्नु है त। अब यसपछि हामी अर्को पढ्छौँ ते बाकारी इरु, हैन, बाकारी ते इरु, गरी मात्र रहनु, मात्र गरिरहनु भनेर है त। हामीले बाकारीको बारेमा योभन्दा अगाडिको यान 4 को लेसनहरूमा चाहिँ पढिसकेका थियौँ। एउटै काम बारम्बार गरिरहनु, अर्को काम नगरी अथवा सधैँ गर्दै मात्रै बस्नु भन्नुपर्दा चाहिँ यस स्वरूपको प्रयोग गरिन्छ। पहिला हामीले चाहिँ भबको ता फर्ममा, भबलाई ता फर्ममा लगेर बाकारी लाउँदा कुनै काम भर्खरै सकिएको, गरिएको भन्ने अर्थ जनाउँदाखेरि प्रयोग गरिन्छ भनेर पढेका थियौँ भने आज चाहिँ ते बाकारी इरु र नाउनसँग बाकारी ते इरु प्रयोग गर्दाखेरि चाहिँ कुनै काम बारम्बार गरिरहनु, मतलब एउटै मात्रै गरिरहेको हुन्छ यो मान्छेले, हैन, खालि खेली मात्र रहन्छ भन्ने खालको अर्थ हैन दिनु पर्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ। भबलाई ते फर्ममा लाने र बाकारी इरु गर्न सकिन्छ। नाउन आयो भने नाउनसँग बाकारी राख्ने अनि बल्ल भब ते इरु राख्ने है त। यो दुईवटै स्टाइलमा हामी थुप्रै इक्जाम्पलहरू गरेर सिक्छौँ। सबभन्दा पहिला कोदोमो वा आसोन्दे बाकारी इरु, हैन, कोदोमो वा आसोन्दे बच्चा खेल्दै मात्रै बसिरहेको छ भन्छ। कोदोमो ताची भनेको बच्चाहरू हुन्थ्यो। कोदोमो वा आसोन्दे बाकारी इरु। अब यहाँ चाहिँ आसोन्दे भनेपछि ते फर्ममा लयो, ते फर्ममा लगेर बाकारी इरु लाउँदा बच्चा खेल्दै मात्रै बसिरहेको छ भन्ने अर्थ दिने भयो। खारेवा मोङ्कु ओ इत्ते बाकारी इरु, ऊ गुनासो मात्र गरिरहन्छ। कसैको बानी हुन्छ नि मोङ्कु गर्ने। खारेवा मोङ्कु ओ इत्ते बाकारी इरु, हैन, ऊ गुनासो मात्र गरिरहन्छ। आमाई मोनो बाकारी ताबेते इरु, आमाई मोनो बाकारी, अब यहाँ नाउन आयो, निलो कलरमा राखिएको छ। आमाई मोनो भनेको के त? गुलियो कुरा, मिठो कुरा, गुलियो कुरा। बाकारी ताबेते इरु भनेको ऊ मिठो कुरा मात्र खाइरहेको छ, गुलियो कुरा मात्रै खाइरहेको छ। साइकिन सिगोतो बाकारी सितेइरु, हालसालै काम मात्रै गरिरहेको छु। सिगोतो भनेको नाउन, बाकारी सितेइरु है त। त्यसपछि हामी अर्को हेरौँ त केही टेक्स्ट बुकमा भएका इक्जाम्पल्सहरूलाई पनि। सोन्नानी हाताराइते बाकारी इनाइदे तामानी वा र्योको नि देमो इत्ता हो गाइयो भन्छ। त्यति धेरै काम मात्रै नगरी कहिलेकाहीँ घुमफिर पनि गर्न जानु राम्रो हो नि भनेर सजेस्ट गरेको छ। अर्को हेरौँ, मुसुको वा सोतोदे आसोबा नाइदे गेमुस्ते बाकारी इरुन्देस, मेरो छोरो बाहिर नखेलेर गेम मात्रै खेल्दै बस्छ भनेर भन्दा सोन्नानी आमाई मनो बाकारी ताबेत्ते इत्तारा हागा वारुको नारीमा स्यो, त्यति धेरै गुलियो मात्र खाइरहनु भयो भने दाँत बिग्रिन्छ है, खराब हुन्छ है भनेर भनेको छ। अब यसपछि हामी अर्को हेर्छौँ तोखा। तोखाको बारेमा पनि हामीले योभन्दा अघिल्लो लेसनहरूमा पढिसकेका छौँ र अनि अनि कहिलेकाहीँ चाहिँ अर्थविहीनमा पनि प्रयोग हुन्छ। यसको सामान्यतया खास गरी अर्थ चाहिँ र नै हुन्छ, तर कुनै बेला यसले कुनै विशेष अर्थ नदिए पनि प्रयोग चाहिँ गरिरहेको हुन्छ अथवा गरिरहेको पाइन्छ र कहिलेकाहीँ उस्तै उस्तै कुराहरूलाई एउटै वाक्यमा, एउटै सेन्टेन्समा जोड्नको लागि पनि प्रयोग गर्ने गरिन्छ। यसमा चाहिँ हामी नाउन वान नाउन आयो भने अनि plain form of sentence one first sentence भयो, त्यसपछि तोखा लाउँछौँ अनि फेरि यसलाई रिपिट गर्छौँ। नाउन टू पनि सेम, सेन्टेन्स टू पनि के त प्लेन फर्ममा राख्ने अनि फेरि तोखा गर्यो भने र अनि अनि भन्ने अर्थ दिन्छ। जस्तै साइकिन योकु खाजे ओ हिकुन देस्ने, पछिल्लो समय तपाईँलाई धेरै जसो रुगा लागिरहेको छ है भनेर कसैले भन्दा खाएतारा सुगु उगाई ओ सुरु तोका भिटामिन सी ओ तोरु तोका सुरेबा इ देशो भनेर फेरि सजेस्ट गर्यो। मतलब घर फर्केपछि तुरुन्त मुख कुल्ला गर्ने अनि भिटामिन सी लिने जस्ता कुराहरू गर्नुभयो भने राम्रो हुन्छ भनेर तोखा तोखा भनेर धेरै कुराहरूलाई एकै ठाउँमा जोडेर भन्दाखेरि पनि यसको प्रयोग गर्न सकिन्छ। अर्को छ नाकानाका खान्जी गा ओबोएरारेनाइन देस, म खान्जी सजिलै सम्झन सक्दिनँ भनेर कसैले भन्दा निहोङ्गो नो होन ओ योमु तोखा, योमिमासमा योमु तोखा लागेको छ। योमु तोखा प्लेन फर्ममा लानु पर्यो। निक्की ओ खाइते दैनिकी लेखेर सुकोसी जुचु अलिअलि गरेर खान्जी ओ चुखाउ तोखा सुरेबाई देश हैन, जापानिज किताब पढ्ने अनि डायरी लेखेर अलिअलि खान्जीको प्रयोग गरेमा राम्रो हुन्छ भनेर यसरी र अनि भनेर जोड्दाखेरि वा भनेर भन्दा पनि प्रयोग गर्न सकिन्छ। अर्को हेरौँ त, र्योको देवा क्योतो तोखा ओसाका तोखा नि इकिताई देश भनेछ। अब यहाँ चाहिँ नाउन आएको छ। र्योको देवा क्योतो ठाउँको नाम भयो, नाउन भयो, तोखा ओसाका तोखा नि इकिताई देश यात्रामा भ्रमणमा क्योतो अनि ओसाका जस्ता ठाउँहरूमा घुम्न जान चाहन्छु भन्छ। निहोन्जिन वा खाजोकुया कोइबितो नि आइस्तेरु तोखा सुतेकी दायो तोखा इमासेन्ने भनेर भन्छ। मतलब जापानिजहरू आफ्नो परिवार वा प्रेमीसँग I love you, म तिमीलाई माया गर्छु वा तिमी अद्भुत छौ, राम्री छौ, राम्रो छौ जस्ता कुराहरू भन्दैनन् है भनेर भन्दा इया साइकिन्न कोही वा इमास्यो, अह भर्खरका युवाहरूले त भन्ने गर्छन् नि भनेको छ। त्यसपछि सिआइनो मायनी नारुतो सुगोकु किन्च्यो सुरुन्देश दोस्तारै देशका भन्दा मतलब गेमको अगाडि, गेम सिआइनो मायनी नारुतो गेमको अगाडि भयो भने चाहिँ के त एकदमै किन्च्यो सुरु डर लाग्ने, नर्भस हुने हुन्छ। के गर्दा ठिक होला भन्दा सोदेशने गामु ओ खामु तोका हो है, चुइङ्गम चपाउने, सुकिना औँगाको किकु तोका हैन, मनपर्ने गीतहरू सुन्ने गर्यो भने राम्रो हुन्छ भन्ने अर्थ दियो है त। अब यसपछि हामी अर्को प्याटर्नतिर जान्छौँ। ते कुरु यसो एर आउनु, कुनै कुरा गरेर आउनु भन्ने अर्थमा, कुनै कुरा परेर आउनु अथवा भएर आउनु भन्ने अर्थमा यसको प्रयोग गरिन्छ हैन। ओहो पानी परेर आयो, जाडो भएर आयो भन्छौँ नि हामी, हो त्यस्तो बेलामा यसको प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ भबको ते फर्ममा कुरु जोड्ने हो। आमेगा फुत्ते खिता, यो जापानमा पानी परेर आयो भन्ने हुन्छ हैन। आमेगा फुत्तेमास नभनेर पानी पर्यो भने, एक्कासी पानी पर्यो भने आमेगा फुत्ते खिता, पानी पर्न थाल्यो, पहिले थिएन अहिले सुरु भएको छ भन्ने अर्थमा। रेस्टुरेन्टकारा यी नियोइगा स्तेखिता, रेस्टुरेन्टबाट मिठो बास्ना चलेर आयो हैन, त्यस्तो खालको बोलीचालीमा युज हुन्छ। अर्को हेरौँ त, बुकको इक्जाम्पलमा जाउँ हामी। आकिमाचुरिनो आशा तोकुकारा ताइकोनो ओतोगा किकोइते खिता हैन, शरद पर्वको बिहान हैन, शरद फेस्टिभलको बिहान टाढाबाट, तोकुकारा भनेको टाढाबाट ढोलको आवाज सुनिएर आयो हैन। हो सोरागा आखारुकु नात्ते किमास्ताने मौसुगु आमेगा यामुदेशो, आकाश उज्यालो भएर आयो अघि छिट्टै पानी रोकिनेछ भनेर भन्यो। अब यसपछि अर्को हेरौँ। च्यादो ते ओमोसिरोइन देशका, च्यादो भनेको टी सेरेमनी, के चिया समारोह रोचक छ भन्दा केहीको ओ चुजुकेते इरेबा वाकात्ते किमास्यो हैन। केहीको भनेको अभ्यास प्र्याक्टिस चाहिँ कन्टिन्यू गर्यो भने बिस्तारै बुझ्दै गइन्छ, बुझ्दै आउँछ आइन्छ भन्ने अर्थ दिने भयो। अब यसपछि अर्को छ ते कुरु ते इकु, एर आउनु एर जानु भन्ने अर्थ। ते कुरुले आफूतिर आउँछ, आयो अथवा आउँदैछ भन्ने अर्थ दिन्छ भने ते इकुले चाहिँ आफूबाट कति पर जान्छ, गयो अथवा जाँदैछ भन्ने अर्थमा प्रयोग हुन्छ। यसमा पनि हामी दुईटैलाई भबको ते फर्मसँग प्रयोग गर्ने गर्छौँ है त। इक्जाम्पल हेरौँ त। वातासिवा निनेन माएनी निहोनकारा खाइते किता, म 2 वर्ष अघि जापानबाट फर्किआएँ, आफ्नो देशमा फर्किआएको कुरा भन्दा, फर्किआएँ भन्दा। もう時間がないから、もう時間がないので走っていく。समय नभएकाले, धेरै समय नभएकाले दौडिएर जान्छु, हैन? यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ। अब केही हाम्रो टेक्स्ट बुकमा भएको इक्जाम्पल्सहरूलाई हेरौँ। 鮭という魚は生まれた川から海に出て4、5年過ごし、また生まれた川に戻ってきます。साके भन्ने माछा चाहिँ के त जन्मिएको नदीबाट, आफू जन्मिएको नदीबाट चाहिँ समुद्रतर्फ जान्छ अनि 4-5 वर्ष बिताउँछ त्यहाँ। सुगोसु भनेको चाहिँ सुगोसी मास भनेको बिताउनु, सुगोसी। माता उमारेता खावानी फेरि जन्मिएको त्यही के त खावामा नदीतर्फ फर्केर जान्छ, हैन? फर्केर जान्छ भन्ने अर्थ हो, फर्केर आउँछ भन्न सकिन्छ। मिते तोरीगा तोन्दै कुयो कितानो कुनिए खाइरुन्दाने। हेर न चरा उडेर जाँदैछ, उत्तरी देशतिर फर्किन लागेछ है भनेर भनिएको छ। यति भन्दै आजको लेसनको ग्रामरको भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया कमेन्ट्स, लाइक, सेयर गर्न नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यति भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद।